Welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। स्याउ कसरी छ? 200 रुपियाँ KG. Welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। फेरि गाउँमा आएको छु तिहार मनाउनलाई। मसँग कोही छैन, म एक्लै आएको छु है। म यो दैलेख बजारमा छु है। अब दैलेख बजारबाट चाहिँ केही समयपछि म भोलि चाहिँ हाम्रो तिहार छ, त्यो तिहारको भाइटिका लगाउनलाई म बाशी भन्ने ठाउँमा जाँदैछु। गाडी एकछिनमा आउँछ होला, आएपछि चाहिँ सामान राखेर त्यसपछि बाँसीको यात्रा चाहिँ लाग्छ होला है। अरू अरू जिल्लाहरू, अरू अरू ठाउँहरूभन्दा दैलेख चाहिँ एकदमै राम्रो छ भनेर एकजना बुवाले भन्नुभएको थियो अहिले भर्खरै है। अनि जे होस् दैलेख भनेपछि हाम्रो सुन्दरताले भरिएको होइन, फ्रेस हावापानी टक्क जे होस् राम्रो छ है, सबैको लागि राम्रो छ। अनि त्यसपछि चाहिँ यस्तो चाडबाडको समयमा चाहिँ गाउँघरतिर आउन मन लाग्छ है, मन नलाग्ने भन्ने होइन है, तैपनि अब विशेष कारणले चाहिँ आउन पाइँदैन, त्यसको लागि दुःख पनि लाग्छ। अहिले म दैलेखमा छु। अब केही समयपछि 3 बजे चाहिँ गाडी निस्किन्छ भनेर ड्राइभर साहबले भन्नुभएको छ। दिदीको घरमा जान्छु, त्यहाँदेखि टिका लगाएर म भोलि नै गाडी पाइयो भने चाहिँ म भोलि नै फर्किने मेरो योजना छ। म भोलि नै फर्किन्छु या फर्किन्न त्यो भ्लग हेर्दै जानु होला। आखिर म कसरी मनाउँछु त तिहार, यो वर्षको तिहार म कसरी मनाउँछु त है, अनि तपाईँहरूले पनि कसरी मनाउनु भयो त भन्ने कुरा चाहिँ कमेन्टमा लेख्नु होला है। बाटोमा जाँदाखेरि देखाउँदै गर्नु होला। माथि अघि भर्खरै एउटा देउसी पनि हेरियो है, देउसी पनि खेलिएको हेरियो।
चु चु। मेरो पछाडि मसँग एउटा साथी छ, यो साथीसँग अघिबाट बोल्न कोसिस गरिरहेको छु, यो साथीले बोल्दै बोलेको छैन क्या, सायद मास्क नखोलेर होला है, मलाई नराम्रो मानेर होला कि, मैले मास्क लगाएको छु नि त त्यही भएर नराम्रो माने होला। मास्क खोल्छु म राम्रो छु, अब बोल्छ कि नै है, नजिक आउँछ कि नै, सुतिहाल्यो। ओइ चु ओइ यहाँ के बोल्न यार। मेरो साथीको हालत यस्तो छ। र हातमा चाहिँ अलिक फुट्ने चिज छ, फुट्ने चिज के छ भनेपछि फुपूले के सेलरोटी पठाइदिनु भएको छ दिदीको लागि, त्यही भएर सेलरोटी चाहिँ यसमा छ, त्यही भएर मैले समाइरहेको छु, यसबाट तेल निस्किरहेछ है। अनि गाडीहरू चाहिँ यो लाइनतिर माथितिर छन्, म चाहिँ अलिक तलतिर छु। एउटा साथी छ, त्यो साथी बोल्दै बोल्दैन, त्यो साथीलाई कति बोलाउन कोसिस गरेँ बोल्दै बोलेन। अन्त कुकुर हो, कुकुर कहाँ बोल्न सक्छ है, आइज सँगै बसौँ भने मानेन, म के गर्न सक्छु, गर्न केही सक्दैन, के गर्नु भएको छ। ओके, अब चाहिँ केही समयपछि गाडी जान्छ होला, त्यतिखेरसम्म एकछिन बस्छु, त्यसपछि चाहिँ गाडीमा सर यसो भ्यू देखौँला, त्यसपछि म कसरी पुग्छु त्यहाँ बासी। म त पर्खेको पर्खै छु, मलाई भन्ने गीतको सम्झना आयो। गाडी चाहिँ कतिखेर जान्छ भन्ने कुरा ट्याक्कै 3 बजे जान्छ भन्ने कुरा थियो, सायद जान्छ होला। अहिले 38 मिनट गयो, धेरै गाडीहरू छुटिसकेका छन्, त्यति गाडी बाँकी छ। भोलिको तिहार छ, मान्छे चाहिँ एकदमै धेरै हुनुहुँदो रहेछ, गाउँघरतिर जाने मान्छेहरू धेरै हुनुहुन्छ। यसमा अब त्यो खोला नजिकै रहेछ, यहाँदेखि जाने यसो जुत्ता सुत्ता मेच्छ भनेर हामी त्यो पुलदेखि चढेर जाँदैछौँ है। अनि यो सायद अर्को बन्दैछ, यो पुल चाहिँ हाम्रो पक्की पुल बन्दैछ, योजना परे होला। अब दसैँ तिहारको उसले कारण चाहिँ काम बन्द भए हुनसक्छ, बन्दैछ। अनि यो चाहिँ फलामको पुल, गाडी आइरहेछ। अब त्यहाँ गएर हुडमा बसेको कारणले मैले त्यो गर्न पाएको छैन, दुईवटा हात समाउनु पर्छ, त्यो भिडियो बन्न पाएको छैन है। अब यहाँदेखि माथितिर जान्छ होला जङ्गलतिर, त्यसपछि अब माथि नै गएर। फाइनली गाइस म मिसन आइसकेको छु। अब जाने बाटो चाहिँ यो यस्तो होला। उफ, लास्टै लास्टै यस्तो भयो, कुरै छोडिदिउँ अब म के भन्नु होइन। अब भोलि गाडी चाहिँ भोलि नजाने भयो अरे, अब भोलि जाने कुरा भएन, अब भोलि यतै बस्नुपर्ने भयो। अब म चाहिँ पर्सि जानुपर्ने भयो है। त्यसको लागि चाहिँ म अब दिदी, एउटा दिदी यहाँ हुनुहुन्छ, एउटा दिदी सुर्खेत हुनुहुन्छ, दुईवटा भाइ। त्यही भएर दिदी भाइ बहिनीको माला चाहिँ नछुटाउँ भनेर चाहिँ यहाँ आएको म। अब आइहालेँ, आएपछि चाहिँ माला लगाएर जानु पऱ्यो है। त्यही भएर माला भोलि लगाइन्छ। अब भोलि नजाने भएपछि चाहिँ म पर्सि यही गाडीमा जान्छु है। अब यो चाहिँ जाने बाटो दिदीको, अब केही समयपछि तल गयो भने दिदीको घर छ है। 5 बजेको छ। अनि डाँडा काँडाहरू यस्तो छ, सूर्य उदाउँदैछ। घर चाहिँ त्यो गहिरामा छ मेरो घर, गाई छ उतातिर जाने बाटो, यही हो दिदीको घरतिर जाने बाटो चाहिँ घर हुनसक्छ। अहिले चाहिँ नयाँ घर हाल्नु भएको छ भन्ने सुने हो, देखेँ त। ल आइयो फाइनल्ली। खानु भएन त? चक्लेट खाने? चक्लेट लिने ल यहाँ एउटा त खा,
अब
एउटा पक्कै अहिले दिन बाँड यिनीहरू दिन नदिने तँ त्यहाँ नै बसेँ। ल तिमी कान्छे हो? घाँटी अट्टिन्छ कि फेरि?
खाइदिन्छ।
ल दिदियो, पुग्यो सबैलाई पुग्यो, तिमीलाई पुग्यो? चिनी मन कोमा कुमामा
मामा सामामा सानोमा
कहाँबाट आउमा
साना
देशाबाट? ए अहिले चाहिँ म दिदीको घरमा ट्याक्कै छु है। अनि मेरो स्पेसल भान्जा, भान्जाको नाम के अरे?
सन्देश सन्देश
के सन्तोष? सन्तोष क्या? तिम्रो नाम के हो?
गीता
गीता खत्ती। तिम्रो नाम के हो नानु? तिम्रो नाम के हो भन?
लक्ष्मी हट्थेन।
लक्ष्मी हो तिम्रो नाम? लक्ष्मी हो। आँखामा के भएको नि त्यो? आँखामा के भयो यो? आँखामा आँसु आयो नि त, आँसु आयो नि त आँखामा के भएको? कति वर्षको भयो तिमी?
एक वर्ष।
एक वर्षको भयो तिमी? हो, कस्तो राम्रो हाँसेको। भूत देखाउँछु म अब झन् आज।
तिनचोटि गएको।
तिनचोटि गयो यो?
तिनचोटि भइगयो।
ए तिमीहरू हान्छ कि नै यसले? हान्छ? हान्दैन। खेल्छ होइन तिमीहरू? तिमीहरू खेल्छौ होइन? होइन।
A few moments later.
गाउँघरतिर पनि देउसीले खेल्दा रहेछन् बच्चा बच्चीहरू। भिडियो बनाइदिने।
उँधो लाउनु, उँधो लाउनु।
ए लाखे गाउँघरतिर लाखे चाहिँ हुन्छ है, सहर बजारतिर लाखे चाहिँ हुँदैन। गाउँघरतिर चाहिँ यस्तो लाखे बनाउँछन् है।
यहाँ बसिकन
तिमीहरू पनि नाच्न जाऊ। हो, के गरे बुझ्दैन म, के भने त्यो?
नमस्कार होला ए नमान्नु होला।
कसले राखिदिए नमाथि नभाग।
चर्को स्वरले ए चर्को स्वरले।
गाउँघरतिर चाहिँ देउसीरे खेलेर सहर बजारतिर सानसाना केटाकेटी दुई तिनवटा केटाकेटी पनि खेल्न आइजान्थे। अब यहाँ पनि जे होस् आउनै रहेछन्, चहलपहल चाहिँ छ जे होस्। यसलाई निकाल निकाल, यसलाई निकाल,